सम्पूर्णलाई welcome my YouTube channel, हजुरलाई स्वागत छ। विशेष आज भने चाहिँ म घरमै छु अनि अहिले समय भने चाहिँ मेरोमा 5 बजिसकेको छ र छोरी पनि स्कुलबाट आइसकेको छ। र म चाहिँ अहिले भने चाहिँ जिम्बासिङ जाँदैछु। सामान छोरीको यसरी हेर्दै छोरी आइपुगेको छ। ल ओके, बाई बाई। र मेरो छोरी आइपुग्यो। म पनि यस टाइममै रातको टाइम करिब करिब 5 बज्नु लाग्यो, जिम्बासिङ घरतर्फ लाग्दैछु। र आज तपाईँलाई केही क्षण जिम्बासिङको गफमा तपाईँहरूलाई देखाउनेछु। आज चाहिँ मेरो सामान ल्याइदिनु हुँदैछ। एउटा सानो सानो सामानै भन्छु म त्यसलाई। बक्स बिग्रेको थियो, त्यसको लागि रिपेयरिङ गर्नु गएको थिएँ र जिम्बासिङको उहाँको त्यसैले गर्दा जिम्बासिङले त्यो एकदमै बनाएर पनि मेरो खातिर मेरो सामान मात्रै लिएर आउँदैछु। र तपाईँ एकछिन भए पनि मेरो घरमा आउनुहोस् न भनेर उहाँले भनेपछि चाहिँ ल उहाँको घरतर्फ लाग्दैछु। र तपाईँहरूलाई जिम्बासिङ भनेर तपाईँले नजिकबाट चिन्नुहुन्छ होइन, र अस्ति हाम्रो भ्लगमा पनि जिम्बासिङलाई तपाईँले हेर्नु भएको छ, अस्ति मुन्टाको भ्लगतिर पनि। र त्यही हो। र त्यसैले गर्दाखेरि उहाँको घरलाई पनि देखाउने छु अनि उहाँलाई पनि म देखाउने छु हगि। र विशेष त्यो मान्छे कर्ममा विश्वास राख्नुपर्छ। कर्ममा विश्वास राख्ने मान्छेलाई कहिले पनि हार हुँदैन। त्यही हो, जिम्बासिङ कर्ममा विश्वास राख्नुपर्छ। जहिले सबै कुरोलाई जित गरेर आएको हुन्छ। र उहाँको घरसम्मको मेरो आजको यो भिडियो भ्लगलाई चाहिँ म हजुरहरू समक्ष लिएर आएको छु। र अवश्य तपाईँहरूले मन पराइदिनुहुन्छ भन्ने पूर्ण आशा साँचेको छु होइन। र मैले चाहिँ बारम्बार भन्छु, मेरो कुनै पनि कन्टेन्ट भन्ने चाहिँ हुँदैन र मेरो यही हो, मेरो यात्राको एक दृश्यहरू चाहिँ तपाईँ हजुरहरू समक्ष साझा गर्नेछु होइन। र आज चाहिँ जिम्बासिङको घर लाग्दैछु र मलाई हेर्न आउने सम्पूर्ण मेरा फलोवर्स साथै आज मलाई साथ दिने सम्पूर्ण मित्र दाजुभाइ दिदीबहिनी तथा भक्तजनहरूलाई म न्यानो स्वागत जनाउँछु होइन। र मन पराइदिनुहुन्छ भन्ने र तपाईँहरू लाइक, सेयर, कमेन्ट्स भनी कमेन्ट्स गर्न पनि अवश्य नभुल्नुहोला भन्दै म तपाईँहरूलाई आग्रह गर्दछु। लाइटिङ यस्तो हुनुपर्ने थियो र म जस्ट अपोजिट यो भएर जाँदाखेरि र अहिले चाहिँ म मेन रोडमा निक्लिसकेको छु। र अहिले भने चाहिँ एकदमै ज्यादा उकालो भएको कारणले गर्दा धेरै भिडियो गर्न सकिनँ, तर पनि भने चाहिँ आज म यहाँबाट उता लाग्दैछु। ल, तपाईँहरूलाई म यहाँबाट पनि परसम्म केही दृश्य देखाउनेछु। अहिले चाहिँ निकै रात पर्दै गइहाल्यो, 5 बजी नै अहिलेको रात पर्दै जान्छ अघि। त्यसले गर्दा अहिले चाहिँ रात पर्दैछ भनौँ। हाम्रो विकास सासेङको घर। अहिले चाहिँ धेरै रात परिहाल्यो। म चाहिँ गुम्बामा आइपुगेको छु। ल, अहिले भने चाहिँ जिम्बासिङको घरतर्फ आइरहेको छ उहाँको स्कुटी अगाडि अगाडि, म चाहिँ पछाडि छु। ल यहाँ मामालाई चाहिँ काम लाग्छ है भनेर मलाई खबरदार पनि गर्दैछ मामाले। के को काम लाग्छ? मैले काम लाग्ने मान्छे भनिरहेको छु।
म अहिले होइन,
ए ल मामा अहिले कहाँबाट?
म पनि अब भर्खर अब है म स्कुटी पाएँ।
हजुर,
अब अहिलेको समयमा चित्तको डर हुन्छ, त्यसको अब आधारमा मैले अब हाम्रो जिम्मा दाजु आउनुभएछ, मोबाइल दाजु है, त्यस कारणले अब माथि एक्लै घुम्नुपर्छ, मैले चाहिँ स्कुटी चाहिँ पाएँ।
जिम्बा सिंह धर्मी छ नि।
जिम्मा।
अच्छा अच्छा, ल के पैसा ल्याइन हौ मैले। ल म अहिले भने चाहिँ जिम्बा सिंहको घरमा आइपुगेको छु। ल जिम्बा सिंह, ए ल हो, यो त हो भित्रतिर पो छ त हो धालाई त।
हजुर, म त्यो त सिधै क्वारेन्टाइन हो नि त लासामा।
ए आइपुगेपछि तपाईँको यहाँ सिधै भित्र साफसफाइ गरेर
यसो गाडीको कन्डिसन हेर्नु त यहाँ आएर
गाडी त भित्र पो हाल्दा छ साँच्चै नै,
होइन हौ, यहाँ आउनु न, टोक्दैन।
कुकुरले टोक्छ भने होइन?
यहाँ मुनितिर यसो टर्च लगाएर यसो हेर्नु न, सोरुम कस्तो बनाएर ल्याएको छ आज गाडी।
टालाक टिरिक पारेर साँच्चै नै।
फर्मोस् बिहान तपाईँले मलाई दक्षिणा दिनुभएको थियो नि त 100 रुपियाँ, मैले 100 रुपियाँ हालेर 1 घन्टा पर्खेर हो सुनदामा फार्म हाउस है।
हजुर हजुर हजुर
यो तपाईँको यो भिडियोमा अलिकति बिचरा त्यो भाइको पनि एडभर्टाइजमेन्ट होस् कि कसैलाई पनि कारहरू बाइकहरू धुनु लानु छ भने चाहिँ घुममा पनि धुन्छ 200 रुपियाँमा, तर घुममा चाहिँ धोएको भन्दा चाहिँ सुनदामा जहाँ चाहिँ रातेमाटेमा लग्यो भने होइन, यहाँ हेर्नुहोस् आज सबले रङ नयाँ गाडी ल्यायो भनेर भनेको मलाई सधैँ देख्ने मान्छेले पनि।
हजुर हजुर। होइन साँच्चै नै मलाई त नयाँ नयाँ लाग्यो नि आज त त्यो।
ल यता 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 लगाउनुहोस् त, यति दामी, यति हेर्नु न, यति दामी कि
नयाँ छ नि। कति पर्दो रहेछ धुनु चाहिँ फेरि,
ओन्ली 200 बाइकलाई, कारलाई 500 रुपियाँ हो
तर चमकदार।
एकदमै। फेरि तपाईँलाई नि त्यो जुन चाहिँ तपाईँले दुई चक्केको 200 रुपियाँ दिनुहुन्छ नि, तपाईँको मनमा यस्तो फिलिङ हुन्छ कि मैले 200 चाहिँ होइन 50 रुपियाँ दिएको होला भन्ने जस्तो एउटा फिलिङ के, मतलब त्यति वर्क के भन्छ त्यसलाई इङ्ग्लिसमा वर्थ भन्छ नि, यति दामी धोइदिन्छ त्यो।
हजुर हजुर, वर्क
अन्त यो
सफा बनायो साँच्चै नै।
अहिले अब यो तपाईँको 1-1.5 महिनासम्म यो तपाईँको यतिकै बस्छ, जबसम्म तपाईँले यसलाई भिजाउँदैन।
ए ल
सानो बोजू यो लैजाऊ लैजाऊ, जबसम्म तपाईँले भिजाउँदैन नि तबसम्म यो यतिकै 1-2 महिना पनि बस्छ यो, यति दामी धोइदिन्छ नि हौ।
तबसम्म यसको सामग्रीहरू छ होला नि दल्नेहरू, मेन चाहिँ दलेर धुनेहरू।
तपाईँलाई फर्स्टमा यसलाई पानीले वास गर्छ होइन, पानी चाहिँ कस्तो भने उनीहरूको त्यो एउटा जुन चाहिँ मेसिन छ नि, त्यो मेसिनको गन छ नि पानी हाल्ने, त्यो गनको पानीको प्रेसरले तपाईँको यो भेट्यो भने चट्टै छेड्छ, यो छेडिदिन्छ।
हजुर हजुर, आमा
लु तपाईँ आउनुहोस्, च्यालेन्ज गर्नुहोस् मसँग, अम्लामा लाउनुहोस्, अम्ला काटेर मलाई भन्नु, यति साह्रो प्रेसर के यो यस्तो रङहरूमा नलागे हुन्छ, रङहरू प्लात्तुत निकालिदिन्छ।
त्यतिकै फोन
पहिला वाटर वास होइन, त्यहाँबाट सेकेन्डमा स्याम्पू वास, त्यहाँबाट फेरि स्याम्पू वास भएपछि वाटर वास, त्यहाँबाट फर्म वास।
भनेपछि। हजुर
तपाईँको पुरा गाडी त हिमाल जस्तो एकदम सेतो च्याट्याक्कै क्या फिचै फिच। त्यहाँबाट त्यसलाई दल दल यताउता फेरि वाटर वास होइन, त्यहाँबाट हिटिङ ब्लो पाउँछ नि क्या, ब्लोर त्यसलाई सुकाउँछ गाडीलाई, सुकाएपछि फेरि पन्जा सन्जा लगाएर त्यहाँबाट पलिसिङ हो। हेर्नु न अब यहाँ न
त्यो म त आज त म त अहिले आएछ र धुएँ खै।
छाम्नु त यहाँ, यहाँ छाम्नु न, यसो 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 गर्नु।
अन्त आज त जिम्बासेनले म त सम्झेँ, ए नयाँ बनाएछ कि मजाले भएछ नि।
यसले गर्दा ढिलो भएको कि, यसले गर्दा चाहिँ एकदमै ढिलो भयो।
ल ल अहिले भने चाहिँ म जिम्बासिङकोमा आइपुगेको छु र अब केही समय जिम्बासिङसँग गफ गरेर जाने।
र पनि तपाईँ
जिम्बासिङको राख्ने तरिका भने चाहिँ बाइकको यस्तो चाहिँ घरैभित्र उहाँले अस्ति पनि कुरा गर्नुहुन्थ्यो हो रहेछ, क्वारेन्टाइनमा पस्यो भन्दा क्वारेन्टाइन है।
यो चाहिँ अहिले क्वारेन्टाइन, यो लकडाउनको हिसाबले भने चाहिँ क्वारेन्टाइन पऱ्यो हो, यता लासेम पऱ्यो होइन, यता लासेम पऱ्यो, यता म सुत्ने जग्गा, यहाँ बाइक पनि मसँगै सुत्ने भयो।
हजुर ए एकदमै
अब यसलाई फेरि त्यति मात्रै नभएर फेरि यो यसको अर्को पनि एउटा उयो छ, बिचरा उसलाई पनि जाडो हुन्छ राति है, राति उसलाई पनि जाडो हुन्छ।
हजुर हजुर
अब उसले यत्रो दिनभरि हामीलाई कति दुःख गरेर होइन सवारीहरू गरेर ल्याएर आयो होइन।
हजुर हजुर
अब सँगसँगै अब भोलि बिहान फेरि म कतिवटा निक्लिन्छु, मेरो के टुकाटाकी हुँदैन है, त्यसले गर्दाखेरि मेरो यो जुन सामग्रीहरू छ अब यो पनि यहाँ उहाँसँगै एकदम सिधै सिधै बस्नु पऱ्यो क्या, होइन भोलि बिहान मैले खोजिरहनु नपरोस् न।
हजुर हजुर ए यहीँ राखिदिन्छ सबै।
अब मलाई कोही बेला 3 बजीतिर फोन आउँछ, बिहान 4 बजी आइदेऊ ल भन्छ हो, जानै पऱ्यो यो सिधै होइन।
हजुर हजुर ए
अब यो जुन चाहिँ यो वाटर प्रुफ के भन्छ यसलाई, बुलेट प्रुफ है।
बुलेट।
बुलेट भिडियो हेर्ने मान्छेहरू के के भन्छ ल है। अब यो चाहिँ सिधै भोलि मैले उताबाट सट्टै यसो लगाएर चाहिँ आयो भने फुत्तै बाहिर एकदम होइन।
ए सिधै सिधै।
लु
जिम्बासिङले भित्रको आफ्नो सवारीलाई साधनलाई राखिसकेको छ। बासिङको फेरि पाहुनाहरू।
तेरो बेबीहरू यो त्यो उयो मुन्डाको देखाउनुपर्छ ल।
ए हजुर,
मुन्डाको यहाँ बुक भइसकेको छ कि कहाँ यहाँ मुन्डाको नानीले यो जुन चाहिँ छ नि तपाईँको यो सेतो, यहाँ तपाईँको हेर्नुहोस् है, पहिला म देखाउँछु ल।
ए मुन्डाबाट पनि मगायो? हजुर हजुर।
यो सबभन्दा पछौटे, आँखा खुलेको छैन है।
सानो।
यो 10 तारिक जन्मेको होइन, ए सरी 11 तारिक जन्मेको, हामी 10मा गएको होइन, 11मा जन्मेको।
हजुर।
यो सबभन्दा पछौटे, यसमा सबभन्दा डन एउटा छ यहाँ एकछिन, यो डन हो, यो सबभन्दा पहिला यो महा हरामी छ हो, यो महा हरामी छ यो पनि भाइ हो, यो सेतो पनि भाइ हो, अरू बहिनीहरू, यो बहिनी छ है।
हजुर हजुर।
यो चाहिँ मुन्डामा हाम्रो जहाँ चाहिँ हामी खानु बस्नु सुत्नु गऱ्यौँ नि, भान्जीको छोरी, जहाँ चाहिँ हामीले त्यो कनेकेटी राखेको थिएन, उसको चाहिँ यो भिडियोमा मैले अस्ति फेसबुकमा हालिदिएको थिएँ। यो हेरेर चाहिँ लु बाजेलाई भनिदिनु यहाँ यो चाहिन्छ भनेर कि। अब यो उता मुन्डा जान्छ, यो पुलामी डाँडा, अब यसको नाम पुलामी डाँडा।
ए पुलामी।
लु लु राम्रो देखाइदिउँ है, पुलामी डाँडा है। लु लु नानु यता खुलेको छैन, छ टाइम है।
अझै आँखा त खुल्दैछ छैन नि? छ हजुर। कति दिनमा चाहिँ खुल्छ यिनीहरू खासै आँखा चाहिँ?
यो खास त अब भन्नु त 1 महिना भनेको छ कि भन्नेले, योपालि चाहिँ म ट्राई गर्दैछु कति दिनमा खुल्दो रहेछ भनेर।
एक महिना है। यो आसपास तपाईँ एकदम हेरेको हेरेको छ, निरन्तर निरन्तर चेक छ यसलाई।
हजुर हेरेको हेरेको छु नि त कि। अन्त यहाँ मसँग सुताउँथेँ कि रफ एन्ड टफ, यो हाम्रो रफ एन्ड टफ म यहाँ सुताउँथेँ कि, फेरि यहाँ झारिदिएँ यिनीहरूलाई आराम होस् भनेर नि।
बस्न मेमे।
ठिकै छ।
अन्त यसको यो आमाको चाहिँ नाम चाहिँ एम हो, यहाँ निधारमा एम छ हेर्नुहोस् है, यो निधारमा एम छ, त्यही भएर यसको नामै एम है।
ए हो रहेछ नि अन्त। हजुर सिधै।
यसको अहिले 5जना दाजुभाइ र 2जना दिदीबहिनी छ, सातवटा छ हो।
आमा पाँचजना चाहिँ दाजुभाइ।
यता यता हाई हेलो गरिदिनु नि, यता यता मेमेलाई हो, मेमेलाई नि, मेमेलाई हेर्नु नि, हाई हेलो, हाम्रो छोरी मुन्डा जाँदैछ भनिदिनु न हौ।
आमाले
ल बस ल।
हस्।
आमा त एउटा कम्ती भ्यायो।
ल अहिले भने चाहिँ फाइनली जिम्बासिङकोमा आएको छु म।
आमाले त आमा बिहार त्यसलाई दिइहाल्यो,
जिम्बासिङ आएको, यहाँ किचनमा बसिरहेछ।
चित्तले खाइदिइहाल्यो।
यसको आमा चाहिँ, यसको आमा थियो नि मेमे, यसको जुन चाहिँ आमा थियो नि, आमालाई चितुवाले लगेको चाहिँ अगस्त 8 तारिक बिहान 6 बजी लगिदिएको, 8वटा ब्याग थियो है।
जिम्बासिङको दोकान पनि छ, जिम्बासिङको दोकान पनि छ है। हजुर हजुर हजुर
त्यसमा यो नानीको आमा पनि एउटा सामेल छ।
हजुर हजुर
3 वर्ष सेप्टेम्बर अक्टोबर नोभेम्बर है, 3 वर्ष 4 महिना भयो यसको आमा लगेको।
हजुर हजुर।
जबकि यो आमा चाहिँ छ नि भर्खर भात टिप्ने भएको थियो, 8वटा थियो, 2टा मात्रै डाँगो, 6वटा छाउरी। कतिजना हजुर भर्खर भात टिप्ने, माउ बिहानै लगिदिएको।
त्यति बेला माउ चाहिँ लगिदियो त्यति बेला।
यो तेर्सो गएको रहेछ,
बिहानै राति नै लग्यो।
यो रणदीपकोमा त्यो कुखुराहरू काट्थ्यो त, यो तेर्सो गएको स्वतै यतै लग्दैछ हो। कुकुर त आउँदैन माउ त, माउ दामी लेटेस्ट थियो नि हौ। भरे भर्खर भात टिप्ने भएको थियो त्यो 6वटा छोरी र 2टा छोरा थियो होइन।
हजुर
अन्त कतिले अब के के भन्यो, नराख्नु छाउरीहरू हेर्ने त्यसले भन्यो। अन्त मैले भने होइन त्यो सब हुँदैन, म चाहिँ राख्छु, रासिन फ्री छ, एक साथ खाना दिनु सक्छु। त्यहाँदेखि एउटा चाहिँ मऱ्यो, बाँकी चाहिँ अरू को कोले लग्यो होइन, 2टा छाउरी कहिले लगेन त्यो छाउरी चाहिँ मैले पालेको। यसको बहिनी चाहिँ सानोमा पुरा छुच्ची थियो कि, नामै छुच्ची, यहाँ भित्रै छ अहिले देखाउँछु म, सेतो छ अहिले जुन चाहिँ मुन्डा लाने बच्चा भने न त्यस्तै कलरको छ।
हजुर हजुर हजुर
अन्त यसको चाहिँ निधारमा एम भएर नामै एम राखिदिएको। यो पनि मेरो होइन, हेर्नुहोस् है, यो पनि मेरो होइन। यो अब हुनु चाहिँ खास गुरुङ गाउँतिर कसको अरे है।
हजुर
अन्त यसको नाम पनि हामीलाई थाहा थिएन, यहाँ आयो होइन।
हजुर
अन्त यो ठुलो हुनको कारणले गर्दा चाहिँ मैले नामै यसको मोट। यो बेबीहरू भएको आमा देखाएँ नि, उसको चाहिँ निधारमा एम छ र नामै एम राखिदिएँ।
हजुर हजुर।
यो चाहिँ 6वटा छाउरी मध्ये त्योसँग यो गर्दा 6वटा, यो चाहिँ साह्रै छुच्ची थियो कि, अन्त नामै छुच्ची राखिदिएको। ए लु को सुच्चा, को सुच्चा, को सुच्चा, अमिताभ बच्चन जस्तो छ यो, अग्लो न अग्लो छ। लु लु फ्याफुलो गरिदियो, हेलो हाई फ्याफुलो गरिदियो लु।
त्यो अमिताको छोरी हो।
फ्याफुलो गरिदियो।
भनेपछि अस्तिको कुकुर पनि तपाईँले छेउतिर भए त ल्याउँथेछ तपाईँले।
ए त्यो होइन हौ, मेरो टु विलरमा हुँदैन नि त, म ल्याउँथेँ त्यो, डरलाग्दो छ त्यो कुकुर, ल्याउँथेँ नि हौ, फोटो त ल्याएको छु नि मैले।
दामी।
मेमे मेमे भन् मेमे भन्।
भनेपछि यो तपाईँ आएपछि आइपुगिहाल्छ घरमा।
यो को सुत्छ भनेपछि यहाँ सुत्न आउँछ। को सुत्छ यहाँ सुतेको हेर्नु नि, को सुत्छ यहाँ? म छोड, म मोटेलाई सुताउँछु। मोटे मोटे आइज सुत्नु। को सुत्छ, को सुत्छ? ऊ हुँदैन, उही सुत्छ, उही सुत्छ, उही सुत्छ अरे।
भने चाहिँ जिम्बा आसेङको घरमा आइपुगेको छु र हजुरहरूले भन्नुभएको थियो जिम्बा आसेङलाई पनि यसो देखाउनुहोस् है भन्नुभएको थियो र म जिम्बा आसेङकै घर आइपुगेको छु। अन्त जिम्बा आसेङ, म चाहिँ आइपुगेको छु यहाँ है, तपाईँलाई पनि भिडियो गरौँ सुट गरौँ भनेर।
हजुर भन्नुहोस्। हजुर तपाईँले भन्नुहोस्। नमस्कार।
हुन चाहिँ मेरो तपाईँले यो सामान पनि ल्याइदिनु है, ल्याइदिनु भयो।
हजुर हजुर, यहाँ यो हो कि? यहाँ लु।
यो सामान पनि तपाईँले ल्याइदिनु भयो बनाएर यति राम्रोसँग होइन रेडी भयो।
हजुर एकदम रेडी छ।
अन्त त्यसले गर्दाखेरि विशेष चाहिँ हाम्रो अब यहाँसम्मको धेरैवटा यात्राहरू पनि गरिसकेका छौँ है।
धेरैपल्ट भयो यात्राहरू है।
त्यो मात्रै नभएर तपाईँको धेरै चर्चा चाहिँ हाम्रो मुन्डामा पनि धेरै चर्चा परिचर्चा भएको छ। त्यसले गर्दाखेरि तपाईँको दुई शब्द राख्नुहोस् न यसो तपाईँको घरेलु
मुन्डामा भन्दाखेरि चाहिँ अब मुन्डा पनि धेरैवटा छ है। या मुन्डा त एउटै त होइन,
मुन्डा त मुन्डा त एउटै हो, ए एउटै हो तर ठुलो ठुलो हो।
होइन मतलब मुन्डा सलिड त हो, तर पनि गाउँ गाउँको आफ्नो आफ्नो नामहरू छ।
लस लस
जौबारी अरे, फरस गाउँ अरे है, पुलाङ्गे डाँडा अरे हो कि गैरी गाउँ अरे।
हो नि हौ। पुलामी डाँडा,
अब तपाईँले जुन चाहिँ भन्नुहुँदैछ अब चर्चा विचर्चा जिम्बा आसेङ भनेर, मुन्डामा त मलाई त प्रायःले चिन्दैन।
पुलामी
म त लास्ट टाइम फर्स्ट टाइम गएको भनौँ, 10 तारिक फर्स्ट टाइम गएको होइन, आज त 20 तारिक हो होइन, आज 20 तारिक हो, फर्स्ट टाइम गएको।
पुलामी डाँडा क्या, पुलामी डाँडा,
म त गएको त पुलामी डाँडा हो।
पुलामी डाँडाको चाहिँ यसो
र यो चर्चा विचर्चा भएको चाहिँ अब गैरी गाउँमा हो कि फरस गाउँमा हो कि जौबारीमा हो कि पुलामी डाँडातिर हो,
होइन, त्यहाँ थुप्रै थुप्रै थुप्रै
थुप्रैमा। मतलब हुन त त्यहाँ वरिपरि सबै मान्छे जमघट हुनुभएको थियो,
मलाई चिन्छ नि त होइन,
तपाईँलाई चिन्छ पनि। फेरि अर्को कुरो हामीले जुन एउटा विश्व शान्ति पूजाहरूको एउटा आयोजना है, उहाँहरूको एउटा सहयोगमा होइन हामीले गरेर आयौँ। र हामी त त्यो गाउँको समाजसँग मात्रै त भेट भयौँ नि त, किनभने वरिपरिको चारैतिरको मान्छे जमघट राम्रो है, एउटा मलाई मजा लाग्यो।
त्यही चारैपट्टि छ। जिम्बा आसेङको त्यो यसको पनि कुरा गर्दै थियो, बदामको पनि कुरा गर्दै थियो, तपाईँको होम डेलिभरीको कुरा गर्दै थियो, धेरैवटा कुरा के।
ए अच्छा, ओके।
अन्त अहिले पनि तपाईँ त्यही त गरेर आउनु भएको छ।
हजुर, अहिले पनि मेरो अब जहाँ जहाँ जस्तै अब म प्रायः प्रायः चाहिँ रङबुलको ठुल्ठुलो ओपन फुटबलतिर चाहिँ मेरो स्टलहरू हुन्छ लाइभ किचनको अघि।
तपाईँको त्यहाँ भालेटारमा पनि कता भनेको होइन?
भालुटारमा पनि मलाई भन्नु चाहिँ भन्नुभएको छ, मेरो साथीहरू हुनुहुन्छ होइन।
हजुर
र मलाई अब हुनु त धोत्रे बालासनतिरबाट पुल बजारतिर पनि बोलाएको हो, म गएको छुइनँ। धोत्रे ग्राउन्डतिर पनि बोलाएको थियो, म गएको छुइनँ, नभ्याउनको कारणले गर्दा होइन, नभ्याउनको कारणले गर्दाखेरि। र भालुटारमा भन्नुभएको छ त्यहाँ फुटबल अब हुनेवाला रहेछ होइन, अहिले मेला भर्खरै सक्यो है।
हजुर
र मेरो हमेसै रेगुलरली भनौँ रङबुलमा त हुन्छ अब डिसेम्बरमा होइन।
हजुर
र मेरो होम डेलिभरीहरूको चाहिँ यस्तो छ कि नियर बाई मलाई वर्कआउट हुने जग्गा मात्रै होम डेलिभरी गर्छु भन्ने कुरो चाहिँ छैन है। मलाई अहिले मुन्डा सिडरको मान्छेले पनि जस्तै अब सिडरमा 20-30 घर, मुन्डाले 20-30 घर है, वरिपरिकोले मिलेर लु हामीलाई सबले 50-50 रुपियाँको है गरम गरम बदाम ल्याइदिनुहोस् न भने म त होम डेलिभरी दिन्छु नि फेरि। तर मलाई मुन्डा अप एन्ड डाउन अब बाटो अलिकति खराब छ, तपाईँहरूलाई थाहै भएको कुरा हो होइन।
बुझ्नुहुन्छ?
तर पनि म पछि हट्दिनँ, किनभने मेरो बदामको टेस्ट चाहिँ म मुन्डा, सिडर, न्याउर बालासन कता कता भन्नुहुन्छ म पुऱ्याउनु चाहन्छु। तर यो होइन कि अब 200 रुपियाँको बदाम पुऱ्याउनु त म जानु असम्भव छ, किनभने 200 रुपियाँ त मलाई पेट्रोलले पनि पुग्दैन अपडाउन, म खानु पऱ्यो, आउनु पऱ्यो, जानु पऱ्यो होइन। त्यसले गर्दाखेरि मुन्डा, सिडर, न्याउर बालासन होइन, अब रिङटङ वरिपरि जसले पनि यो भिडियोलाई हेर्नुहुँदैछ होइन, जसले पनि यो भिडियोलाई हेर्नुहुँदैछ, जिम्बा जेजूको बदामको टेस्ट हामी पनि लिन चाहन्छौँ भने नि अब हुनु त पैसाको कुरो हो, त्यसै त आउँदैन है। तपाईँहरूले पनि पैसा तिर्नुहुन्छ, मैले पनि पैसा तिरेर ल्याउँछु होइन। तर एउटा होम डेलिभरीको सुविधाको लागि तपाईँहरूले एउटा जिम्बा जेजूको बदामलाई टेस्ट लिनुहुन्छ भने मुन्डा, सिडर, रम्बुक होइन, कतिजना जसले पनि हेर्नुहुँदैछ, एउटा सबैले मिलेर चाहिँ होइन प्रत्येक घरले अरे 50 रुपियाँ 100 रुपियाँको बदामहरू चाहिँ एउटा पार्सल ल्याइदिनुहोस्, तातो तातो गरम गरम बनाएर भनेदेखिलाई त म एउटा त 5-7 किलो बदाम बोकेर त जानु सक्छु नि, सक्दिनँ र? सक्छु नि त।
स्कुटी
एउटा मलाई भ्रमण पनि हुन्छ, एउटा साथी सङ्गत भेटघाट पनि हुन्छ होइन।
हजुर
फेरि फेरि हामी यसरी रात दिन त भेट्नु पाउँदैन, प्लस मेरो होम डेलिभरी पनि हुन्छ होइन। साथसाथै म त्यो ओह्रालो उकालो अब सोनादाबाट आउँदा जाँदाखेरि है कतिजना मुन्डाको सिडरको साथीभाइहरू यताउता भयो भने मेरो ट्रान्सपोर्टिङ पनि छ दुई चक्केमा होइन, पेसेन्जर सर्भिस पनि छ, अब त्यो पनि तपाईँहरूलाई अभाइलेबल छ होइन। त्यसमा यसो कन्सिडर यताउता पनि भइहाल्छ होइन।
र अर्को कुरो मेरो खास भन्नु चाहिँ के छ भन्दाखेरि लास्ट विक भनौँ न, लास्ट विक भनौँ, अब आज 20 तारिक होइन, म 10 तारिक चाहिँ मुन्डा गएको थिएँ। मुन्डा पुलामी डाँडा भन्दो रहेछ। अब म त फर्स्ट टाइम हो, मलाई थाहा पनि थिएन। तर अब हाम्रो घरबाट त मुन्डा त उहीँ देख्छ है, मुन्डा सिटहरू यहाँबाट अहिले पनि देख्दैछ।
देख्छ।
अहिले राति भएर मात्रै बिजुली बलेको देख्दैछ होइन। मार्केट अलिक उतापट्टि पऱ्यो, रिङटङ अलिकति यतापट्टि माथिल्लोपट्टि पर्दो रहेछ होइन। तर म त सिडर मुन्डा भन्ने चाहिँ वरिपरि देखेको मात्रै हो। तल झऱ्यो भने खोला, खोलाबाट उकालो गयो भने रम्बुक, रम्बुकबाट अलिक उता गयो भने तालकोट गोदामहरू, त्यहाँबाट सिडर फिडर मुन्डा उतापट्टि अलिक गहिरो गहिरो यता पर्छ होइन, सुनेको मात्रै। लास्ट टाइम भनौँ आज 20 तारिक भयो, आजभन्दा 10-12 दिन अगाडि म पुलामी डाँडा भन्ने चाहिँ अब हाम्रो रिपन मेमे होइन, तपाईँसँग म गएकै हो। र त्यहाँनिर हामीले 3 दिनको एउटा विश्व शान्ति पूजाको होइन एउटा प्रोग्राममा गएको। र मलाई चाहिँ
तपाईँको इच्छा पनि पुरा भयो नि घुम्ने।
मेरो इच्छा पनि एउटा पुरा भयो, सँगसँगै अर्को इच्छा के पुरा भयो भन्दाखेरि चाहिँ एक त मुन्डा जाने इच्छा पुरा गरिदिनु भयो रिपन मेमेले अघि। अब हुन त मुन्डा डल्लै घुम्नु पाएको छुइनँ, पुलामी डाँडा मात्रै गएँ अघि। त्यहाँ एउटा 22वटा घर चाहिँ एउटा समाज 22वटा घर भेटायौँ होइन। र 22 घर समाजमा पनि 2-3 घर त छैन रहेछ बिचरा अघि, त्यस्तै परिस्थिति। त्यही रहेको 19 घरमा कोही घरमा 2-3 जना, कोही घरमा 4 जना अघि। तर म त्यो गाउँको मान्छेको जुन चाहिँ एउटा मेजोरिटी एकता, एउटा युनिटी भन्ने कुरोहरू होइन, प्लस मैले त्यो गाउँमा चाहिँ पहिल्यै फर्स्ट पाइला टेक्दाखेरि नि मैले एउटा कुरो चाहिँ विचार गरेँ कि मेमे,
हजुर हजुर।
अहिले हाम्रो गाउँमा आयो भने बाटैभरि गुट्काको खोल, लेसको खोल, कुरकुरेको खोलहरू, सिगरेटहरू, माचिसहरू बाटो बाटो पाउँछ है, पाउँछ है।
ओ
स्वच्छ भारत अभियानलाई चाहिँ अब हामीले हाम्रो हुन त हामी पनि एउटा साफसफाइमा ध्यान दिने मान्छे हो,
पूजा।
तर साफसफाइ अभियानमा हामी पनि एउटा ध्यान दिने मान्छे हो। तर हाम्रो गाउँमा चाहिँ अलिकति के कारणले हो है, मलाई जहाँसम्म लाग्छ हाम्रो यहाँ बाटो अलिकति सुलुलै छ, प्लस अब ओह्रालो उकालो टुरिज्महरू है, बाहिरको गाडीहरू दुनियाँभरको भिडभाडहरू हुन्छ, त्यसले गर्दा पनि होला पब्लिक ज्यादा भएर हो कि।
त्यो हेर्नुभयो तपाईँले?
पुलामी डाँडामा चाहिँ मैले फर्स्ट पाइला राख्दाखेरि नि जुन चाहिँ चौथरामा हामीले गाडी रोक्यौँ, हाम्रो विशेष श्याम भाइलाई म यहाँबाट एउटा सम्झना गर्छु है।
हजुर।
श्याम अस्ति हाम्रो भारीतारी उठाएर बिचरा राति गाडी साउन्ड ल्याइदिनु भयो है, जुन चाहिँ हाम्रो प्रेसिडेन्ट म्याडम हुनुहुन्थ्यो श्याम भाइको मम्मी हो कि, त्यो चौथरा चाहिँ श्याम भाइको ड्याडीको रहेछ होइन। त्यहाँदेखि ओह्रालो जब म पुलामी डाँडा गाउँ प्रवेश गरेँ नि, बाटोहरू यति सफा है, फुलहरू फुलिरहेको, लालुपातेहरू फुलिरहेको हो कि, गाउँहरू यति सफा। मैले त्यो गाउँमा एउटा माचिसको सिन्काहरूदेखि लिएर गुट्काको प्याकेटहरूदेखि लिएर होइन, कुनै पनि मतलब प्रदूषण भन्ने कुरो मैले देखिनँ होइन। यो कुरोमा मलाई आश्चर्य लाग्यो। अब त्यो दिन त म फर्स्ट टाइम थिएँ, जाँदा जाँदै रात पऱ्यो होइन, आफ्टरनुन पुगेको हामी होइन 2 बजीतिर। भोलिपल्ट बिहान पनि मैले मर्निङ वाकमा निक्लेँ होइन, मर्निङ वाकमा म त बिहान छिटो उठ्छु, मर्निङ वाकमा निक्लेँ, गाउँघर हेर्छु यति सफा छनु चाहिँ 22 घर छ है, 2-3 घरमा त मान्छे पनि छैन रहेछ हो कि। अब त्यस्तै एउटा दुःख तकलिफ के कसो हो कि, 19 घर जस्तो मान्छे भेटाएँ।
हजुर।
तर जति घर पनि छ त्यो मान्छे भएको घर या नभएको घर यति साफसफाइ, यति राम्रो लाग्यो मलाई।
साफसफाइ चाहिँ है राम्रो थियो नि।
प्लस हामी त्यो गाउँमा जुन चाहिँ हाम्रो विश्व शान्ति पूजा थियो, त्यो गाउँमा यति सानो परिवार भनौँ न, गाउँको परिवार यति सानो परिवार, यति सानो परिवार र यति राम्रो कम्युनिटी, यति राम्रो मेजोरिटी र यति राम्रो उनीहरूको के भन्छ सरसल्लाह क्या एकदमै होइन,
अनि अनि
यति दामी कोअपरेट गरिदिनु भयो उहाँको गाउँ घरको साथीभाइ दिदीबहिनी आन्टीहरू बहिनीहरू नानीहरूले अघि। हामीले यति ठुलो कार्यक्रम त्यहाँ गऱ्यौँ, तर मलाई सानो घरमा एउटा छेउमार्मे गरे जस्तो मात्रै लाग्यो, मतलब हामीले केही भारै परेन।
लोडै थिएन।
हो कि होइन भन्नुहोस् है। हामीले घरमा एउटा लुङदर राख्दाखेरि पनि एकजना लामा बोलाएर 2 घन्टाको एउटा पूजा गर्दाखेरि पनि हामीलाई 6 घन्टा लाग्छ, यो खोज्दा त्यो खोज्दा। तर त्यहाँनिर हामीलाई एकदम राम्रो कोअपरेट भयो हो कि। त्यस गाउँको मान्छेहरूलाई म जिम्बा आसेङको तर्फबाट होइन, पुलामी डाँडा समस्त जसले पनि हेर्नुहुँदैछ, पुलामी डाँडाको हाम्रो आङी आसेङ दाजुभाइ दिदीबहिनीहरू नानीहरू ठुलो बडा सबैलाई म जिम्बा आसेङको तर्फबाट धेरै धेरै धन्यवाद छ।
बुढा है, बुढा
म तपाईँहरूको गाउँमा फर्स्ट टाइम आएको थिएँ कि, आज रिपन मेमे मेरो घरमा आइदिनु भएको रहेछ र यो लाइभ एउटा भिडियो रिपन मेमेको तर्फबाट तपाईँहरूले हेर्नु सक्नुहुन्छ। म तपाईँहरूसँग धेरै धेरै खुसी छु, धन्यवाद छ तपाईँहरूलाई, म तपाईँहरूको आभारी छु। तपाईँहरूको गाउँको साफसफाइ र एउटा युनिटी हगि, यति सानो कमिटीले पनि यति ठुलो कार्यक्रम गर्नुभयो होइन, र साल समयमा यस्तै ठुल्ठुलो कार्यक्रमहरू यति सानो कमिटीले गरेको फेरि फेरि हामीले देख्नु पाऊँ, भेट्नु पाऊँ हगि। त्यस गाउँमा फेरि फेरि हामी आउनु पाओस् है, त्यस गाउँको एउटा शुभ मङ्गला होस् है, मतलब एउटा शुभ कार्यहरूमा हामी आउनु पाओस् होइन। तपाईँहरूलाई मेरो तर्फबाट है धेरै धेरै सम्झना छ हगि। अरू त के भन्नु र है, सबैलाई नमस्कार है, शुभरात्रि।
ल अहिले भने चाहिँ म जिम्बा आसेङ घरमा आएको छु।
हजुर नमस्ते फ्याफुलो।
जिम्बा आसेङको आज चाहिँ मेरो यो जिम्बा आसेङ मेरो सामान बिग्रेको थियो, सामान पनि ल्याउनु थियो र जिम्बा आसेङले चाहिँ एकदम रेडी गरिसकेको छ होइन।
हजुर सामान एकदम रेडी।
त्यसले गर्दाखेरि अब यही हो। अब हाम्रो कोही आजको भने हाम्रो ब्रेक टाइम थियो, म घरमै थिएँ। आजको व्यस्तता हुँदा हुँदै पनि मेरो छोराहरू पनि भेट्न आएको थियो नि दाजु, छोराहरू आएको भेट्नु।
हजुर हजुर हजुर।
अन्त छोराहरू आएको कारणले गर्दाखेरि चाहिँ म तपाईँ घरमै बसेँ कि म। अन्त तपाईँलाई सामान पठाइहालेँ, त्यहाँदेखि बसेको, मलाई थाहा पनि थिएन छोराहरू आउँछ भनेर।
ए हजुर हजुर। ए अच्छा
अन्त त्यहाँबाट त्यस पछाडि चाहिँ छोराहरू अचानक आएछ र खानापिना तिनीहरूलाई खुवाएँ, सायद हाम्रो यो भिडियोमै जान्छ यो पनि।
हजुर।
अनि मलाई फेरि तपाईँलाई सामान त तपाईँले ल्याइदिन्छु भनेको थियो क्यासबाट, फेरि अहिले ल्याइदिन्छु हो।
हुन्छ, तपाईँ आउनु नभ्याएको भए पनि म त के त्यो त घरमै डेलिभरी गर्नु सकिहाल्थेँ नि।
तर फेरि म चाहिँ तपाईँलाई पनि यसो कन्सेप्ट आज अब आसेङसँग भेटेर
र पनि अब एउटा सानो कन्सेप्ट एउटा आजको हाम्रो होइन राम्रो भयो कि। जिम्बा जोजोलाई एउटा रिपन लामाको युट्युब च्यानलमा जिम्बा जोजोलाई बोल्ने एउटा 2 मिनट भए पनि चान्स दिनुभयो हो कि। अब कतिवटा बोल्नुमा अलिकति तलमाथि भयो होला कि, म एउटा के भन्छ तपाईँहरूसँग है, जतिजनाले यो भिडियो हेर्नुहुँदैछ कि, तपाईँहरूले यसमा मेरो तर्फबाट है, जिम्बा जोजोको तर्फबाट केही बोल्नुमा गल्ती भयो भने है तपाईँहरूलाई
ऊ त मन्दिर थिएन कि आज काममा गएको।
एकदमै
म क्षमा प्रार्थी छु है।
होइन
सबैले हेरेर है एउटा लाइक कमेन्ट सेयर गरिदिनु होला कि। एउटा जानी नजानी भए पनि अब हामीले एउटा सडनली के हो एउटा मतलब हाम्रो प्रोग्राम पनि प्लान पनि थिएन कि, सडनली भेट भयो फरक होइन एउटा।
एकदमै। त्यसले गर्दाखेरि आज चाहिँ अचानक जिम्बा आसेङकोमा आएको, सामान ल्याउनु आउनु थियो मेरो, र सामान पनि मैले रिसिभ गरिसकेको थिएँ, किनभने त्यो मेरो बक्स बिग्रेको थियो। उहाँले नै आज बनाइदिएर घरसम्म ल्याउने। तर भने चाहिँ म सानो एउटा भिडियो गरौँ भन्दै थिएँ र खासै भिडियो गर्नुको मेरो तात्पर्य चाहिँ के थियो भनेदेखि चाहिँ अस्ति हामी पुलामी डाँडा पनि गएको थियौँ र त्यहाँ मुन्डामा र त्यहाँको आसेङहरूले आङीहरूले धेरै सोध्नुहुन्छ जिम्बा आसेङलाई। होइन, आज चाहिँ म जिम्बा आसेङलाई त्यही घरमै गएर उहाँको अघि गाडी घोडा डल्लै क्या, गाडी घोडा डल्लै, कुकुर सुकुर सबै घर दोकान अझै
आज चाहिँ गाडी घोडाहरू हजुर, कुकुरको बच्चाहरू हो कि। एउटा कुकुर त पुलामी डाँडा आउँदैछ सेतो हो कि, त्यहाँ नानीले हाम्रो भान्जीको छोरीले मागेको छ अरे हो कि।
हजुर मन पराएको छ।
अब त्यो हामी जसरी पनि दिन्छौँ। अब अहिले आँखा खुलेको छैन। अस्ति 11 तारिक त बिहाको, हामी जुन दिन मुन्डामा थियौँ 10 तारिक पुगेको।
सायद हामी जाँदाखेरि खुल्यो भने त लगाइदिनुपर्छ सिलगढी जाँदाखेरि।
त्यही त अब तपाईँको प्लान कति दिनमा बादमा हुन्छ होइन, अब यो 15 दिनमा त खुल्छ नि, त्यतिन्जेल त भात खानै मन छ होइन।
त्यतिभित्रमा त हामी सायदै हामी दुईजना छौँ।
सायदै अब त्यति बेला भयो भने कोही बात छैन, भएन भने म जसरी हुन्छ म मुन्डा पुऱ्याउने दिने काम मेरो हो कि।
ठिकै अहिले मागिसकेको छ।
उहाँहरूले एउटा मागिसक्नु भएको छ। हुन त 6वटा छोरा र ए सरी 5वटा छोरा र 2 बहिनी छोरी छ कि। 5वटा छोरा सबै गइसक्यो, एक बहिनी छोरी पनि गइसक्यो। अब एउटा छोरी उब्रेको छ, कसैले लगे त्यो लैजाओस्, नलगे यो दुईवटा आमाहरूसँग म राख्छु, यो आमा र छेमासँग हो कि होइन, त्यसलाई किनभने म पाल्छु।
ए भनेपछि एकदमै जिम्बा आसेङको यो भनाइहरू चाहिँ साह्रै मनपर्छ होइन। र त्यसले गर्दाखेरि ल है त आज हामी अबेर पनि भइसक्यो र जिम्बा आसेङसँग हामी छुट्टिन्छौँ।
हजुर
र हजुरहरूले जहाँ कहीँबाट पनि हेर्नुहुँदैछ भने चाहिँ जिम्बा आसेङको धेरैवटा कुरा चाहिँ तपाईँहरूले सुनिसकेको छ होइन।
र हजुर सुनिसक्नु भएको छ।
धेरै कुरा सुनिसकेको छु।
र पनि अब जिम्बा आसेङको एउटा फेमस चाहिँ अब एउटा दुई चक्के सर्भिस छ हगि, इमर्जेन्सी हगि, त्यसमा पनि तपाईँहरूले कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। र मेरो कतिवटा होम डेलिभरीहरू पनि छ हगि, तरकारीहरू कोही बेला अब लोकल सुँगुरको मासु खसी ससी यताउता, लोकल कुखुरा पूजाआजाको लागि अन्डा सन्डा हगि, लोकल कुखुरा है, फेरि त्यो कोइलर बोइलर होइन है, कोइलर बोइलर झाँक्री धामीले मान्दैन हगि, हाम्रो पुर्खौली एउटा दस्तुर छ, लोकल कुखुरा र अन्डा चाहियो। र अर्को कुरो जिम्बा जेजूको एउटा तातो तातो नुनमा भुटेको बदाम हगि, अब म जहाँ पनि रङ्गुलमा फुटबल ओपन हुँदाखेरि मेरो स्टलहरू हुन्छ होइन। र तपाईँहरू समस्त वरिपरि जसले पनि हेर्नु हुँदैछ होइन, हाम्रो के डिस्ट्रिक्टभन्दा बाहिर त अब म जाने कुरो आएन, डिस्ट्रिक्टभित्र कसैले पनि जिम्बा जेजूको तातो तातो बदाम चाख्नुपर्छ ल्याइदिनुहोस् भन्नुभयो भने अलिकति मलाई क्वान्टिटी चाहियो हगि, किनकि मेरो पनि गाडीमा आउनु जानु ट्रान्सपोर्टिङ घरमा कामधन्दा छोडेर आउनुपर्छ हगि। तर म जहाँ पनि तपाईँलाई मुन्डा सिडर होइन, मार्गास्टोप यताउता रिङटङ सिङटङ घुम जङ्गला दार्जिलिङ होइन, वर्ल्ड भनौँ सिलगढीदेखि उकालो म तपाईँहरूलाई जति पनि कन्टेन्ट माग्नुहुन्छ तातो तातो बदामको नुनमा भुटेको बदामको हगि, म तपाईँहरूलाई होम डेलिभरी दिनु सक्छु है। र लोकल कुखुरा अन्डाहरू होइन, चियापत्तीहरू अब यस्तो कोही बेला हुन्छ अब हाम्रो होइन वरपर हगि। यही हो मेरो अब एउटा तपाईँहरूलाई रिक्वेस्ट है, र तपाईँहरू इच्छुक महानुभावहरूलाई है मेरो तर्फबाट भन्न यति नै छ।
तपाईँ कन्ट्याक्ट नम्बर पनि दिनुपर्छ।
धन्यवाद, thank you.
ल, जिम्बा आसिङको कुरा सुन्नुभयो तपाईँहरूले। म जिम्बा आसिङ भएकोमा केही समय निकालेर आएको थिएँ र जिम्बा आसिङ बोल्दा बोल्दै पनि आफ्नो विषयलाई प्रस्तुत गर्ने उहाँको एउटा आदत भनौँ न है, बानी नै छ।
हजुर
उहाँ जसलाई पनि नढाँटिकन उहाँले म के गर्छु भन्ने कुरो उहाँले सधैँ पनि बताइरहेको हुन्छ। आज मैले यो सानो जिम्बा आसिङसँग भेट गर्दाखेरि उहाँले यसमा पनि उहाँले आफ्नो विशेषतालाई प्रस्तुत गर्नुभएको छ होइन। उहाँको मैले अघि पनि कुरा गरेको थिएँ, कर्म गर्नुदेखि चाहिँ हामी पछाडिनु हुँदैन, कर्म गर्दै जानुपर्छ र कर्म हेतु नै फल पनि मिल्छ नि त होइन।
हजुर,
र जिम्बा आसिङको चाहिँ यही नै हो, उहाँले कर्म चाहिँ गर्नुहुन्छ। उहाँले चाहिँ निरन्तर आफ्नो कर्मलाई विश्वास राखेर अगाडि बढिरहेको छ र उहाँको कर्मकै विश्वासले गर्दा आज जिम्बा आसिङ 5 साल भयो है बेङ्गलोरदेखि आएर यहाँ 4 वर्ष 3 महिना पनि भइसकेको छ जिम्बा आसिङ छोडेर यहाँ आएर आफ्नो स्वनिर्भर
4 वर्ष 3 महिना भयो नोकरी सुकरी छोडेर हगि घरमा अब यहाँ मेमेहरूसँग यसो स्वनिर्भर के भन्छ एसएचजी हजुर।
एसएचजीमै छ त्यसले गर्दा।